फकाउनु भनेर र त्यो मुद्दाहरू सबै फिर्ता लिनुको लागि यता बालकुमारी र भीम भने भुन्टीको अगाडि गएर धेरै रिक्वेस्टहरू गर्छन्। तर भुन्टी नभएर सुकुमाया भएको कारणले उनीहरूको ती कुराहरूमा र तिनीहरूको ती बातमा उसले कहिले पनि विश्वास गरेकै हुँदैनन्, किनकि उनीहरूको सारा करतुतहरू सुकुमायालाई एक एकको थाहा भइसकेको हुन्छ र यिनीहरू कतिसम्म जाल खेल्न सक्छ भनेर सबै कुराहरू सुकुमायालाई थाहा भएको कारणले गर्दाखेरि सुकुमाया भने उनीहरूको कुरामा र उनीहरूको उसमा बगममा आउने थिएनन्, किनकि उसले भुन्टीलाई गरेका यातनाहरूको बदला लिनु थियो र भुन्टीले भोगेका ती दिनहरू सम्झिँदै सुकुमाया अझै पनि उसलाई चित्तै बुझिरहेको छैन र मेरो मितिनीलाई यति धेरै दुःखहरू दिने मान्छेले सायद कसरी बसेको थियो होला, म 2-3 दिन आएर बस्दा त यस्तो हुन्छ भने मेरो मितिनी यत्रो वर्ष यिनीहरूको साथमा कसरी बिताइरहेको थियो बिचरा मितिनीलाई, अब भने म उहाँलाई न्याय दिएर छोड्छु भनेर सुकुमाया भने भुन्टीको रूप धारण गरेर त्यो घरमा बसिरहेका छन्। तर सुकुमायाले धेरै रिक्वेस्ट गरेपछि सुकुमाया बाहिर केही काम छ भनेर हिँडेपछि एक्कासी गाउँबाट उसको श्रीमानको फोन आएपछि उनीहरू फोनमा कुरा गर्छ र यता गाउँमा भने सुकुमाया भूपेन्द्रको घरमा भुन्टी बनेर गएर भुन्टीको लागि अंश मागेर सारा सम्पत्तिहरू हडपेर यिनीहरू यसरी पो धनी भएको रहेछ भन्दै त्यही गाउँका केही मानिसहरूले कुरा काट्न थाल्छ र यता ओख्लेको सामुने पनि आएपछि जुन केटीको श्रीमानले भने सुकुमायालाई पहिलादेखिको मन पराएको कारणले गर्दा ऊ केटी अनि सुकुमायाको लागि एकदम धेरै दुश्मनी भइरहेको थियो। त्यही भएर ओख्ले भएको सामुने आएर सबै कुराहरू भन्दै उसलाई पैसासम्म लिनु बाध्य गर्छ र ओख्ले भने श्रीमतीको नराम्रो केही नहोस् भनेर सोच्दैनन्। त्यही भएर उसले ती केटीलाई 1 लाख पैसा दिनुको लागि तयारी हुन्छ। तर गाउँको दाइ आएर उसलाई बचाएपछि अब भने यसलाई म जसरी भए नि तलाएर राख्छु र सुकुमायाले गर्नु खोजेको कामहरूमा यसले केही दखल गर्ने छैन भन्दै उसको श्रीमान आएर उसलाई लगेर गएका छन्। तर यता सहरमा भने सुकुमायाले गरेका ओख्लेसँग गरेका कुराहरू सबै भुन्टीको जेठाजुले भनेको र सुनिरहेका छन्। कतै सुकुमाया र भुन्टीको जेठाजु एक्कासी देखा पर्दाखेरि सुकुमाया भने आत्तिएका छन्, कतै यी कुराहरू उनीहरूले थाहा पाएका त छैनन्। अब भने सुकुमायाको लागि एक एक कदममा भने एकदम धेरै डर र त्रास भइरहेको छ र उसले जे कुरा गर्दा पनि एकदम धेरै सोचेर बोल्नुपर्ने हुन्छ। अब भने उसको लागि चारै दिशाबाट दुश्मनै दुश्मन भइरहेको छ। यता भुन्टी भने म्याडमको घरमा पढ्दै एकदम धेरै खुसी भएर बसेका छन् र सर पनि भुन्टीलाई पढाउनु पाउँदा उसको लागि धेरै ठुलो कुरा सम्झिरहेका छन् र भुन्टीकै सामुने ऊ बस्नु पाउँदा जुन मान्छेलाई उसले पहिल्यैदेखिको मन पराइरहेको थियो आज आएर भुन्टीसँगै उसको टिचर भएर बसिरहेका छन्। अब भने भुन्टीले पनि केही गरेर देखाउँछु भनेर ऊ त्यो घरमा काम गर्दै र म्याडमको सहायताले गर्दाखेरि ऊ अहिले स्कुल जान नपाए पनि घरमै सर बोलाएर उसलाई पढाइरहेका छन्।